संविधान पाएको उत्सव र असत्यमाथि सत्यको विजय भएको महोत्सव एकसाथ मनाउन पाइने विजयादशमीको पावन अवसरमा हामी हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। हिमालय टेलिभिजन परिवार।
नेपालीहरूको महान पर्व विजयादशमी र शुभ दीपावली साथसाथै छठको उपलक्ष्यमा सम्पूर्ण देशवासी नेपालीहरू, विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू सबैमा सुस्वास्थ्य र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा शुभकामना सहित परनिर्भरता कम गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछु।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2072 सालको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनी तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त नेपाली देशवासी तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू तथा आफन्तजनहरूमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त नेपाली देशवासी तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू तथा आफन्तजनहरूमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना सहित परनिर्भरता कम गर्न शक्ति मिलोस् भन्ने कामना गर्दछु।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2072 को शुभ उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य एवं दीर्घायुको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त नेपाली देशवासी तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू तथा आफन्तजनहरूमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभ उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू तथा दाजुभाइहरूमा सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुबा, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2072 को शुभ उपलक्ष्यमा समस्त स्वदेश र विदेशमा रहनुभएका प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2072 को सुखद उपलक्ष्यमा यहाँको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। नेपालमा अर्थोपेडिक ट्रमाको अवस्था के छ र ट्रमा भइसके पछाडि बिरामीहरूलाई उपचार हामी कसरी गरिराखेका छौँ र यो ट्रमालाई हामी के के कुराबाट रोक्न सक्छौँ र जनशक्तिको अवस्था के छ उपचारका लागि, यो विषयमा हामी छलफल गर्दैछौँ। यो विषयमा कुराकानीको लागि मसँग हुनुहुन्छ senior consultant orthopaedic surgeon doctor Shravan Kumar Thapa हुनुहुन्छ। चितवनमा रहेको भरतपुर अस्पतालको हाड जोड्ने रोग विभागको प्रमुख पनि हुनुहुन्छ, विभागीय प्रमुख। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीपजी।
हुन त यहाँले जोइन्ट रिप्लेसमेन्टमा इन्ट्रेस्ट पनि राख्नु भएको छ र गर्नु पनि भएको छ चितवनमा, हामी सुनेका छौँ। र मैले आज यहाँसँग समग्र अर्थोपेडिक ट्रमाको बारेमा गफ गर्दैछु। ठिक छ डाक्टर साहब?
हजुर।
के छ अवस्था नेपालमा अर्थोपेडिक ट्रमाको अवस्था?
अर्थोपेडिक ट्रमा चाहिँ अब हजुरको संसारमै सबभन्दा प्रमुख कारण चाहिँ अर्थोपेडिक ट्रमाको रोड ट्राफिक एक्सिडेन्ट हो। यसमा चाहिँ नेपालमा पनि रोड ट्राफिक एक्सिडेन्ट अहिले एकदमै कमन छ, सबभन्दा बढी मात्रामा।
त्यसपछि अब त्यो बाहेक अब अन्य विकसित राष्ट्रहरूको तुलनामा हाम्रो चाहिँ अब गाउँघर पहाडहरूमा बढी मानिसको बस्ती भएको कारणले गर्दाखेरि रुखबाट लड्ने, त्यसपछि भिरबाट खस्ने, त्यसबाट पनि ट्रमा भएर बिरामीहरू आइरहने अवस्था छ।
ट्रमा भन्ने शब्दलाई हामीले परिभाषा गर्दाखेरि चोटपटक लाउने, इन्जुरी हुनु नै हो भन्दै गर्दा अर्थोपेडिक ट्रमाले मानव शरीरका कुन कुन अङ्गको चोटहरूलाई परिभाषित गर्छ?
हजुर, ट्रमा हुने बित्तिकै हजुरको मानव अङ्गको सबै टाउकोदेखि लिएर हजुरको हात खुट्टा, छाती, पेटहरू सबैतिर भइरहेको हुन्छ। समग्र हिसाबमा चाहिँ अर्थोपेडिक चाहिँ कहाँनिर पर्छ भनेदेखि हजुरको टाउको र घाँटीको अगाडि भाग, छाती र पेट बाहेक चाहिँ हजुरको कुमदेखि लिएर हातको सबै भागहरू, कम्मरदेखि तल खुट्टाको सबै भागहरू अर्थोपेडिक अन्तर्गत पर्छ। त्यसपछि अब हजुरको टाउको माथिपट्टिको न्युरो र अगाडिपट्टि नाक कान घाँटी, अब आँखा मुख र यिनीहरू डेन्टलपट्टि पऱ्यो, छातीको कार्डियोथोरासिकपट्टि पऱ्यो, पेट चाहिँ अब तपाईँको जेनरल सर्जरी र अब त्यो स्पेसलाइज सर्जरी त्यसमा पर्छ।
तपाईँले यसरी व्याख्या गर्दै गर्दाखेरि जस्तो नेपालमा ट्रमा सेन्टर आकस्मिक सेवा छ भनेर धेरै प्राइभेट र ठुल्ठुला संस्थाहरूले पनि सन्देशमूलक विज्ञापनहरू, सूचनाहरू विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषण गरेको सुन्छौँ, देख्छौँ, पढ्न पाइन्छ। ट्रमा सेन्टर भन्नाले ठ्याक्कै फेरि अलिक प्रसङ्ग मोड्न चाहे, के कुरालाई परिभाषित गर्छ
हजुर, ट्रमा सेन्टर वास्तवमा भन्ने हो भने यो चाहिँ अलिकति हाइली स्पेसलाइज सेन्टर हो, जहाँ चाहिँ ट्रमाको टोटल केयर हुन्छ। अब यहाँनिर हामीले भन्नुपर्दाखेरि अब जस्तै हाम्रो अस्पतालहरू भर्खरै हाम्रो गत साल चाहिँ यतापट्टि हाम्रो प्रधानमन्त्री सुशील कोइराला र नरेन्द्र मोदीले चाहिँ संयुक्त रूपमा उद्घाटन गर्नुभयो। यो नेपालको पहिलो ट्रमा सेन्टर हो जुन वीर हस्पिटलको साइडमा छ। त्यस्तो किसिमको ट्रमा सेन्टर भनेको चाहिँ वास्तवमा भन्यो भने त्यो सुपर स्पेसलाइज सेन्टर जहाँ चाहिँ तपाईँको सम्पूर्ण सुविधा, अर्थोपेडिक बाहेक न्युरो सर्जन, कार्डियाक सर्जन, एकदम एक्सपर्ट एनेस्थेटिस्ट, आइसियु, सिसियु सम्पूर्ण सुविधाहरू चाहिँ 24 घन्टा त्यो उपलब्ध हुने खालको हो। ट्रमा सेन्टर वास्तवमा भन्यो भने हजुरको स्टार्ट भएको चाहिँ अब इतिहासमा हेर्दाखेरि चाहिँ अब 1946मा चाहिँ तपाईँको इङ्ल्यान्डमा सुरुमा स्टार्ट भएको थियो। पछि गएर 56मा चाहिँ उसमा असली चाहिँ तपाईँको अमेरिकाबाटै सुरु भयो। अमेरिकामा चाहिँ एडभान्स ट्रमा लाइफ सपोर्टहरू भन्ने जुन किसिमको उपचार पद्धति छ, त्यसबाट चाहिँ मान्छेले उहाँ डाक्टर साहबहरूले चाहिँ पछि रिसर्च गर्नुभएको थियो। रिसर्च गर्दाखेरि चाहिँ कस्तो देखियो भने पछिल्लो अवस्थामा जुन बेला चाहिँ हामीले ट्रमा सेन्टर बिना उपचार गरेका थियौँ त्यसको र अनि त्यसको 10 वर्षपछिको स्थिति हेर्दाखेरि चाहिँ इभन मान्छेको मोर्टालिटी जुन मर्ने भाग हुन्छ, मर्ने चाहिँ 50%बाट 8%मा झरेको थियो रिसर्चमा।
है?
अब 10 वर्षको अवधिमा त्यस्तो रिसर्च किसिमको गर्दाखेरि चाहिँ ट्रमा सेन्टर भनेको त्यस्तो एसेन्सियल चिज हो जहाँ चाहिँ तपाईँको मान्छेको सम्पूर्ण उपचार ऱ्यापिड, एकदम छिटोभन्दा छिटो।
त्यसो भनेपछि यसरी बुझाउन, जस्तो ट्रमा सेन्टर छ भन्नाले कसरी सेवा दिएछ एउटा पाटा होला र नेपाल सरकारले पनि त्यसलाई मान्यता दिएर सञ्चालनका लागि पत्र दिँदै गर्दा कसरी दिएछ एउटा पाटा होला। तर ट्रमा सेन्टर भनेको यस्तो सेन्टर हो जहाँ कम्प्लिट स्पेसलाइज विशेषज्ञहरूको टिम हुन्छ।
सही हो, सही हो,
त्यो अवस्था नेपालमा छ,
एकदमै कम हजुरको। इभन वीर हस्पिटलमा पनि अब तपाईँको त्यहाँ त अब neuro surgeon, cardiac surgeon everything हुन्छ, तर दिनमा मात्रै हुन्छ, अब 24 घन्टा बस्ने समस्या चाहिँ हुन त पऱ्यो हजुर।
तर हुन त पर्यो नि।
अब यसमा चाहिँ कस्तो छ भनेदेखि इभन डब्लुएचओले पनि एउटा डाटा निकालेको छ होइन, जुनमा चाहिँ तपाईँको हरेक 10 लाख पपुलेसन, 10 मिलियन पपुलेसनमा चाहिँ एउटा हजुरको एउटा ट्रमा सेन्टर हुनुपर्छ भन्ने किसिमको एउटा डाटा छ। तर नेपालमा अलिकति दुःख लाग्दो पक्ष के छ भनेदेखि हामी अर्थोपेडिक सर्जन, इभन ट्रमा सेन्टरको एउटा पार्ट अर्थोपेडिक सर्जन पनि अहिले हालसालैको अवस्थामा यो त्यो 3 करोड पपुलेसन करिबमा जम्मा 200 जना रजिस्टर्ड छौँ। त्यसले गर्दा स्थिति अलिकति नाजुक छ, भएको प्रडक्सनहरू सबै विदेशी रहेछन् होइन। त्यसले गर्दाखेरि त्यस्तो हिसाबले स्पेसलाइज गर्नुको लागि चाहिँ हामीले आफ्नो रिटेन्सनको पोलिसी पनि चाहिन्छ होइन, समग्र हिसाबले हेर्दाखेरि। अनि सेन्टरको लागि चाहिँ स्पेसलाइज सेन्टरको लागि हामीलाई स्रोत साधनहरू पनि धेरै चाहिन्छ। त्यस्तो स्थिति छ, त्यस्तो स्थिति छ।
जनशक्तिको अभाव छ। कारणहरूलाई अलिकति प्रस्ट्याइदिनुहोस् न। जस्तो अर्थोपेडिक ट्रमा हुनुको कारणहरू मूलत टप लेभलमा के कारणहरू छन् र एउटा ग्रास रुट लेभलबाट के कारणहरूबाट भइराखेका छन्?
अब यो ट्रमाको विशेष कारण भन्दाखेरि मैले अघि पनि भने हजुरको रोड ट्राफिक एक्सिडेन्ट नम्बर 1 मा पर्छ। त्यसबाहेक अब हजुरको लड्ने भयो, अब हालसालै त अब यस्तो भूकम्पको स्थितिमा यो जुन डिजास्टर ट्रमा त्यो छुट्टै किसिमको हो। त्यसपछि आएर कहिलेकाहीँ अब तपाईँको हुन्छ नि एउटा अब अहिलेको त अब आतङ्कित अवस्थामा बम पड्किने, गोली बारुद यिनीहरूबाट पनि मान्छेको ट्रमा भइरहेको छ।
विदेश के अरे विशेष गरेर यो विदेशमा चाहिँ एकदम अमेरिकामा बेला बेलामा सुन्नुहुन्छ हात हतियार पुरै के अरे इजिली एभाइलेबल हुन्छ, बच्चाले नै फायरिङ गरेर सबैजना ट्रमा गरिरहेको हुन्छ, त्यस्तो किसिमको कारणहरू छ। त्यो बाहेक अब घरायसी ट्रमाहरू भयो, हामीले जुन मेसिनरी अब तपाईँको फ्याक्ट्रीमाहरू काम गर्दाखेरि लाग्ने ट्रमाहरू भयो, थुप्रै कारणहरू छन्।
जस्तै यहाँले सुरुमै भनेको आरटिए, जस्तो रोड ट्राफिक एक्सिडेन्ट भन्नुहुन्छ नि यहाँले, यहाँको मेडिकल टर्ममा आरटिए नेपालको यहाँको बाटोहरू, यहाँको भूगोलले गर्दाखेरि एउटा कारण तत्त्व होला, यहाँको विकासको एउटा कारक तत्त्व होला रोड ट्राफिक एक्सिडेन्ट बढ्नुको कारण, जसले ट्रमा सिर्जना गरेको छ।
हजुर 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 हजुर।
जस्तो डेभलप कन्ट्रीहरूमा यहाँले के देख्नुहुन्छ, जस्तो नेपालको तुलना गर्दाखेरि बाटोघाटै हो कारण तत्त्व, अर्थात् त्यसलाई व्यवस्थित गर्न नसकिएको,
सबभन्दा मुख्य पक्ष त व्यवस्थापनै हो। हजुरको बाटोघाटो हुँदाहुँदै पनि व्यवस्थापन भएन भने चाहिँ विदेशमा त्यो पनि समस्या छ एउटा। अब तपाईँको सर्टेन लिमिटको स्पिडहरू सबै तोकिया हुन्छ, ठाउँ ठाउँमा सिसी क्यामेरा राखिरहेको हुन्छ, तैपनि त्यहाँ पनि एक्सिडेन्ट नभए त होइन, त्यहाँ भइरहेको हुन्छ। तर हाम्रोमा चाहिँ दुवै पक्ष छैन। दुःख लाग्दो कुरा चाहिँ न व्यवस्थापन छ न तपाईँको बाटोघाटोको सुधार।
बाटोघाटो राम्रो छ
अब त्यसले गर्दाखेरि अब वर्षेनी दुःख लाग्दो समाचारहरू आइरहेको हुन्छ, कहिले कहाँको ठाउँमा बस पल्ट्यो, कतिजना यतिजनाको त्यो दुःख पीडा भने आफ्नो ठाउँमा छ, हामीले गर्न नसक्ने स्थिति आफ्नो ठाउँमा छ। फेरि त्यत्रो बसबाट पल्टेर आउँछन् बिरामीहरू, हामीले कम्प्लिट उपचार गर्ने, मैले अघि जस्तै जुन भने तपाईँको कम्प्लिट उपचार गर्नलाई जुन ट्रमा सेन्टर विदेशमा जुन लेभल 1 2 3 4 भन्ने हुन्छ, अब कुनै कुनै देशमा चाहिँ लेभल 5 सम्म हुन्छ। अब लेभल 5 भनेको चाहिँ अलिक न्यूनतम हाम्रो लेभलको चाहिँ खास लेभल 5 नै हो, न्यूनतम उपचार गर्ने। अब टाउकोतिर यताउता चोट छ भने रिफर गरिहाल्ने। हातखुट्टाको चाहिँ हामीले गरिराखेका हुन्छौँ, हातखुट्टा नसाहरू छुटेको अनि यिनीहरू चाहिँ जोडिराखेका हुन्छौँ।
त्यो सिस्टम,
इभन ढाडको अपरेसनहरूदेखि लिएर जोर्नी फेर्ने यिनीहरू सबै गरिराखेका हुन्छौँ। तर अब टाउको चोट आयो छातीभित्र होइन, मुटु फोक्सोतिरको आयो भने हामीलाई सम्बन्धित अलि सुपर स्पेसलिस्ट ठाउँमा रिफर गर्नै बाध्यतै हुन्छ।
यो तपाईँहरूको र समग्र स्वास्थ्य संस्था र चिकित्साको बाध्यता हो।
हजुर, बाध्यता हो।
जस्तो तपाईँहरूको चाहिँ भेली बाहिर काम गरिरहनु भएको छ,
हजुर,
प्र्याक्टिसको बेसबाट भन्दाखेरि कतिका दुःखहरू भोगिरहनु भएको छ, चाहेर पनि सर्भिस दिन सकिएको छैन टिममा, अर्को कुरा आफूले जानेको छ आवश्यक उपकरणहरू छैन, टिम छैन, कस्तो लाग्छ त्यतिखेर, के छ एक्सपिरियन्स डाक्टर साहब?
त्यो होइन, त्यो चाहिँ त हजुरले भनेको डेफिनेटली राम्रो कुरा हो। यो सुरुमा म त यहाँ आएको, चितवनमा आएको करिब 7 वर्ष जति भयो। यो अवधिमा मैले हरेक हिसाबले चाहिँ आफूलाई र बिरामीलाई राम्रो हुने पक्षबाट नै सोचिरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले जुन 7 वर्ष अगाडिको अवधि र अहिलेको अवधिमा मैले थुप्रै मेहनत पनि गरेँ र अनि त्यसपछि अब म्यानेजमेन्टको तर्फबाट पनि हामीलाई जुन अब सियाम भन्ने मेसिन चाहिन्छ, अब सरकारीमा पनि प्राइभेटमा पनि धेरै पटक गराउँदाखेरि अब हामीले त्यो अनुसारको अहिले सफल भइरहेको छ होइन। त्यो अनुसारको छुट्टै छुट्टै स्पेसलाइज सुविधाहरू दिन सक्ने स्थिति छ। त्यसमा तपाईँले भने जस्तै अब गाह्रो साह्रो त हरेक ठाउँमा छ। हजुर, फेस गर्ने हो।
फेस गर्ने हो।
अब गाह्रो साह्रो भने अब जिन्दगी नै अब त्यही अनुसारको त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। यसलाई अब के अरे समाधान गर्दै जानुपर्छ। अब समाधानको उपायहरू थुप्रो निस्किन्छ।
अब यो अर्थोपेडिक ट्रमाको बारेमा हामीले इन्भेस्टिगेसन गर्न कतिका जरुरी हुन्छ? जस्तो अन्य क्रोनिक डिजिज, एक्युट डिजिज जो हुन्छ नि, लाग्छ नि, त्यस्ता प्रभावित बिरामीलाई जुन इन्भेस्टिगेसनको पाटोमा हामी गइन्छ, प्रक्रियामा गइन्छ, यो ट्रमामा हामी जरुरी मान्छौँ कि मान्दैनौँ?
हजुर, एकदम भन्नुपर्छ हजुरको। अब जस्तै अब अर्थोपेडिक ट्रमा हुने बित्तिकै हामीले चाहिँ वास्तवमा भन्ने हो भने हजुरको हामी पनि एउटा जेनरल ट्रमा सर्जन भएको हुनाले अर्थोपेडिकमा पनि हजुरको 9वटा ब्रान्च छ, छुट्टा छुट्टै ब्रान्च छ। अब अलिकति डेभलप 9वटा छ अब भन्नुपर्छ होइन।
नौवटा छ
यसको विषयमा चाहिँ कस्तो छ भनेदेखि हजुरको अलिकति हाइली पपुलेटेड एरिया डेभलप कन्ट्रीमा चाहिँ 9वटा ब्रान्चमा चाहिँ हजुरको जस्तै अब ट्रमाटोलोजी एउटा ब्रान्च पर्छ, त्यसमा चाहिँ जेनरल ट्रमा प्लस अब उसले हेर्ने सर कुनै बिरामीको चाहिँ अब तपाईँको हातखुट्टा मात्र भाँचेको हेरेर भएन, टाउको यताउता कतै अरूतिर पनि चोट छ कि भन्ने थरो हेर्ने त्यो भयो। अनि एउटा चाहिँ तपाईँको अब स्पाइन सर्जरी ढाडको मात्रै हेर्ने स्पाइन सर्जरी, अब मेरुदण्डको चोट अनि त्यसबाट हुने प्यारालाइसिस, त्यसको कसरी बचाउने, कसरी हिँडाउने, व्हिल चेयरमा कुदाउने, अब त्यसपछि रिह्याब गर्ने, त्यो किसिमको। अर्को एउटा ह्यान्ड सर्जरी मात्रै हुन्छ, हातको मात्रै। जस्तै मैले चाहिँ अब जोर्नी फेर्ने सम्बन्धी पनि फेलोसिप गरेर आएँ त्यो एपोलोमा होइन, दिल्लीमा।
मात्रै हातको
अब त्यो जोर्नी फेर्ने चाहिँ अब मैले यहाँ अहिले घुँडाको पुट्ठाको चाहिँ जोर्नी फेरेँ होइन सफलतापूर्वक। त्यसमा पनि अब तर यो गत 5 वर्षको अवधिमा एउटा मात्रै गर्न सकिन्थ्यो त्यो, किनभने एकदमै प्रब्लमेटिक हुन्छ, गरेपछि एकदम होइन सफल हुनुपर्छ, भएन भने फेरि त्यसले नै आफ्नो क्यारियर डाउन हुन्छ, त्यसले समस्या छ।
जटिल छ,
त्यसले धेरै।
गाह्रो छ डाक्टर साहब।
अनि आर्थ्रोस्कोपी भन्ने छ एउटा, तपाईँको जोर्नीको दूरबिनबाट उपचार गर्ने भन्ने, जस्तै ल्याप्रोस्कोपी जस्तै आर्थ्रोस्कोपी जोर्नी दूरबिनमा हेर्ने, त्यसपछि आएर सोल्डर एल्बो भन्ने छ, स्पोर्ट्स मेडिसिन भन्ने छ, त्यसपछि आएर एङ्कल फुट एन्ड एङ्कल भन्ने छ, अनि त्यसपछि ट्रमाटिक अर्थोपेडिक अन्कोलोजी भन्ने छ, एउटा क्यान्सर सम्बन्धी मात्रै अर्थोपेडिक छुट्टै।
भनेपछि डाक्टर साहब, एउटा अर्थोपेडिक सर्जन जनरल एमबिबिएस पछाडि एमएस अर्थोपेडिक सर्जरीमा गरे पछाडि अब एउटा अर्थोपेडिक सर्जन कम्प्लिट अर्थोपेडिक सर्जनभित्र रहनु भएन।
हजुर भएन, हजुर भएन त्यो।
अबको यो विकास, मेडिकल साइन्सको विकास क्रमले उहाँहरूलाई पनि डिभाइड गराइदियो, जुन बिरामीको लागि राम्रो कुराहरू, मेडिकल साइन्सलाई डेभलप गर्न पनि राम्रो कुरा हो।
अब यसमा मैले यसो थप्दाखेरि चाहिँ हजुरको जस्तै स्पाइनमा चाहिँ न्युरो सर्जरी र अर्थोपेडिक दुईजनाले गर्छन् जोइन्टली।
अझै जोइन्टली भयो।
अब जोइन्टली गर्नुपर्छ यस्तो विषयमा, जोइन्टली गर्नुपर्छ न्युरो सर्जन। त्यसपछि अब तपाईँको अर्थोपेडिकको पनि जस्तै अब प्लास्टिक सर्जरी, कहिलेकाहीँ तपाईँको अब भनौँ न रोड ट्राफिक एक्सिडेन्ट हुँदाखेरि अब हड्डीको सहित माछा के अरे मासुहरू सबै त तपाईँको पुरा बाहिर निस्केर बसेको हुन्छ, त्यसको लागि चाहिँ प्लास्टिक सर्जरी चाहिन्छ। प्लास्टिक सर्जरी र भास्कुलर सर्जरी त्यस्तो चाहिन्छ। त्यसले गर्दाखेरि अर्थोपेडिकसँग अब मान्छेको शरीर चाहिँ ओभरअलमा निको गर्नु नै उद्देश्य हो हाम्रो चाहिँ, होइन,
मेडिकल साइन्स वास्तवमा जसरी परिभाषा गरे पनि त्यसरी नै बग्या जस्तो देखिने, तर टिम वर्क चाहिँ जरुरी छ कम्प्लिट सर्भिसको लागि।
जरुरी छ हजुर। एकदम एकदम हजुर। यो अहिले त्यही भएर हजुरको यो कर्पोरेट सिस्टमको अहिले आउँदैछ कि बिस्तारै। अब जस्तै नेपालमा पनि मान्छेहरू जस्तै भने गभर्मेन्टमा प्राइभेटमा अलिकति आफूलाई चित्त बुझेन होइन, यस्तो किसिमको तपाईँले भने जस्तै अब आफूलाई त जस आफ्नो आफ्नो सर्भिस भनेको डाक्टर भनेको पेसा धर्म जे भने पनि आफ्नो लाइफ नै अब तपाईँ बिरामीको लागि दिनुपर्ने भयो। अब बिरामीको राम्रो भयो भने डाक्टरको राम्रो हुने हो होइन, अब प्रत्यक्ष अप्रत्यक्ष। त्यसले गर्दाखेरि चाहिँ अब बिरामीले कसरी राम्रो गर्ने भन्ने सन्दर्भमा चाहिँ अब मान्छे यदि डाक्टर चाहिँ तपाईँको गभर्मेन्टमा पनि मेडिकल कलेजमा पनि भएन भने कहाँ जाने भन्ने किसिमको एउटा निकास निस्किन्छ, एउटा कर्पोरेट सिस्टम भन्ने हुन्छ। कर्पोरेट सिस्टम इन्डियामा चाइनामा थुप्रो डेभलप भएको छ हजुर।
नेपालमा पनि गर्न सकियो भने राम्रो।
नेपालमा पनि अब बिस्तारो सुरु हुँदैछ, किनभने अब 24 our service, मान्छेले सर्भिस अनुसारको सेटिस्फ्याक्सन बिरामीलाई पनि आफूलाई पनि सबै हिसाबले चाहिँ कर्पोरेट सिस्टमहरू डेभलप हुँदैछ हजुर।
यहाँसँग म एउटा कुरा जोड्न चाहन्छु, जस्तो आरटिएको बारेमा हामीले कुरा गऱ्यौँ, रोडमा हुने एक्सिडेन्टको बारेमा, यसलाई म फेरि पनि जोड्नेछु।
हजुर
अल्कोहल र आरटीसँग जोडेर म तपाईँसँग के जिज्ञासा राखौँला।
हजुर
त्योभन्दा अगाडि स्पोर्ट्स अर्थोपेडिक सर्जरीको कुरा गर्नुभएको थियो नि यहाँले, त्यो पनि एउटा ब्रान्चको रूपमा डेभलप भइसक्यो, नेपालमा छ।
हजुर हजुर ब्रान्च हो, ब्रान्च हो हजुर। नेपालमा कहिलेकाहीँ खेलाडीहरूसँग हजुर अब अन्तर्राष्ट्रिय खेलाडीमा स्पोर्ट्स सर्जन भन्ने हिसाबले चाहिँ
यो त डेभलप कन्ट्रीमा त राम्रो तरिकाले अगाडि बढिसकेको छ त।
धेरै धेरै अगाडि, अब उनीहरूको फिल्डै त्यही मात्रै हुन्छ, अब अरू केही
यो महत्त्वपूर्ण के भयो भन्दा मेडिकल साइन्सको ट्रिटमेन्ट प्याटर्न एउटा होला, तर कुनै पनि राष्ट्रको खेलाडी र खेललाई उन्नति प्रगति गर्ने हो भने यो विधालाई सँगसँगै लान जरुरी छ।
डेफिनेटली डेफिनेटली जरुरी पनि छ। अब हाम्रोमा चाहिँ समग्र स्थितिमा अब आर्थिक कमजोरी पनि एउटा पक्ष धेरै ठुलो देखिन्छ होइन, जसले गर्दाखेरि जस्तै अब विदेशहरूमा चाहिँ तपाईँ इन्सुरेन्स हुन्छ, तपाईँ हेल्थ इन्सुरेन्स हुने बित्तिकै एभ्रिथिङ इन्सुरेन्स, तपाईँले न डाक्टरले टेन्सन लिनु मिल्छ न ऊ हामीलाई त समस्या के छ भने
डाक्टर साहब भनिदिनुहोस् त्यसमा, एउटा खेलाडीले आफ्नो सबै जीवनहरू त्यो लेभलसम्म पुर्याउँदै गर्दाखेरि सबै चिज उसले गुमाइसकेको हुन्छ। एउटा राष्ट्रलाई एउटा खेल मार्फत चिनाउन चाहन्छ, आफू पनि जाउन चाहन्छ, आफ्नो करियर नै त्यही हो।
हो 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 हो
यदि यहाँले भने जस्तै स्पोर्ट्स इन्जुरी भयो भने अब उक्त खेलाडीको जीवन के, जस्तो हेल्थ इन्सुरेन्स छैन, राष्ट्रले दिएको 1-2 लाखले नहोला, त्यो पनि कुन हिसाबले आउने हो भने खेलाडीको जिन्दगी के त?
छ
स्पोर्ट्स इन्जुरीको कुरा गर्दा
होइन, स्पोर्ट्स इन्जुरीमा खेलाडीलाई चाहिँ हजुरले भने जस्तै इन्सुरेन्सदेखि लिएर समग्र पछि उसको भविष्य सुनिश्चित हिसाबले चाहिँ गर्नै पर्ने हुन्छ, किनभने मान्छेलाई तपाईँको रिस्क गाह्रो लाग्दैछ अब।
यो सम्झने हो भने त कालै लाग्दो छ नि स्थिति। हुन त धेरै खेलाडीहरूले हेरिरहनु भएको छ होला, डराउनु पर्ने अवस्था त नहोला,
हजुर हजुर होइन, डराउनु पर्ने स्थिति त हुँदैन, बिस्तारै बिस्तारै अब सुधार होला भने हामीले अब पोजिटिभ एटिच्युड नै लिनुपर्छ, किनभने अब अहिले त अब अहिले विकराल स्थिति छ, अब कुनै दिन आशा गरौँ अब ट्र्याक लिएला र भविष्य राम्रो होला, त्यही हो आशावादी हुँदै, अब त्यो बाहेक अरू उपाय छैन।
आशावादी हुँदै अगाडि बढौँ। अब जस्तो रोड ट्राफिक एक्सिडेन्टमा फेरि अलिकति जोड्न चाहेँ,
हजुर
मादक पदार्थहरू सेवन गरेर भनौँ न, अल्कोहल ड्रिङ्क्स गरेर ड्राइभिङ गर्न जब नपाइने भयो, चेक भयो, माफासे भनौँ न आयो नि, यसले पनि धेरै रोड ट्राफिक एक्सिडेन्ट अन्तर्गत पर्ने मूलत हामीले गफ गरेको विषय अर्थोपेडिक ट्रमालाई कन्ट्रोल गरिदियो।
हजुर एकदम हजुरले यो भनेको कुरामा चाहिँ एउटा मैले राम्रो ऊ दिन चाहन्छु हजुरलाई होइन, यो अलिकति ठट्यौली जस्तो पनि लाग्ला होइन। कस्तो छ भनेदेखि अब विशेष गरेर काठमाडौँको मैले यहाँनिर चाहिँ तपाईँको जुन सरकारीमा प्राइभेटमा यिनीहरू चलाउँदाखेरि जुन किलापाताहरू जुन हामीले हड्डी जोड्नलाई चलाउँछौँ नि, अब त्यो चाहिँ तपाईँको यहाँ करिब 4वटा कम्पनीहरू छन् कि, त्यसै पनि अब यताउता उनीहरूले चाहिँ अब डिल गरेर लिएर आउँछन्। अब त्यो किलापाताहरू हामीले हालिदिन्छौँ होइन, हड्डी जोडेपछि निकालिदिन्छौँ, त्यो गर्छौँ। अनि काठमाडौँको एक दुईवटा पार्टीहरूले चाहिँ मलाई सोधिरहेको थियो कि ए डाक्टर साहब हाम्रो त यहाँ यो कम्पनी नै डुब्न लाग्यो, त्यतातिर मापसेले कति गरेर, यहाँ त मापसेले पुरै साटो भएर त रोड ट्राफिक एक्सिडेन्ट पहिला जति हुन्थ्यो त्यो चाहिँ पुरा घटिरहेछ, हाम्रो हामी त घाटामा छौँ डाक्टर साहब, उता आएर चलाउनुपर्छ कि भन्ने हिसाबले सोधिरहेको थियो कि मलाई, व्यावहारिक हिसाबले सोधिरहेको थियो।
यो व्यापारिक कुरा भयो कम्पनीको।
मैले त्यही भनेको हजुरले मापसे एकदम राम्रो हो, यो काठमाडौँमा चाहिँ यति राम्रोसित घटाएको छ कि हजुरको पहिलाको भन्दा ड्रास्टिक चेन्ज भएको छ रोड ट्राफिक।
कहिलेकाहीँ यो जस्तो प्राइभेट सेक्टरमा जो ट्रमा सेन्टर खोलेर बस्ने संस्थालाई त आर्थिक हिसाबले गाह्रो भयो होला होइन,
पहिला हामीलाई त कतिपय मान्छेले जिस्काउँछन् भने ए डाक्टर तिमी कस्तो पेसा पढेछौ, अर्काको खुट्टा भाँचोस् र तिमी खुसी हुने भनेर जिस्काउँछन् हामीलाई। हामीले त्यस्तो त लिनै भएन नि।
त्यस्तो फिल त हुँदैन नि,
अब त्यस्तो त कहिले पनि हुँदैन। त्यो यो एक हिसाबले भन्नुपर्दाखेरि बिरामीको हामीलाई एकजनाको तपाईँको हड्डी जोड्नलाई आफ्नो दाँतबाट पसिना निस्किरहेको हुन्छ। तपाईँको एउटा सिम्पल खुट्टा भाँच्यो भने तपाईँको 2, 3, 4 महिना 5 महिनासम्म लाग्छ। त्यो बिचमा हामीले डेली फेस गर्नुपर्छ। त्यो पीडा त हामीलाई पनि थाहा हुन्छ। बिरामीलाई जति पीडा हुन्छ उसलाई निको गर्ने पीडा हामीलाई छ नि।
अर्को पीडा छ।
त्यो किसिमले गर्दाखेरि त्यसरी त्यो भाँचोस् र त्यो गर्ने भने त त्यो सपना पनि सोच्न सकिँदैन।
कहिलेकाहीँ आर्थिक हिसाबले त्यो किसिमको सेन्सहरू आउँदैन, बिरामी धेरै बढिदियोस् भन्ने जस्तो कुराहरू हुँदैन,
त्यस्तो किसिमको म त भन्छु बिरामी नभए बेला म खुसी हुन्छु। मैले सिधा भन्नुपर्दाखेरि बिरामी नहुनु भनेकै अब एक अर्थमा भन्दाखेरि अब ल बिरामी नभएको अवस्था भनेको आफूलाई पनि रिल्याक्स हो। बिरामी जति बढी भयो आफूलाई पनि टेन्सन हो नि। हिसाब गरेर त बिरामीलाई निको गर्नु पऱ्यो मानव हिसाबले।
मानवीय हिसाबले त्यो सोच आउँदैन।
त्यसो अहिले लडोस् भाँचोस् कुचोस् भन्ने किसिमको त सोचाइ त त्यो त कसले आफ्नो एउटा धर्मले दिँदैन।
ठिक छ सर। अब जस्तो भेली बाहिर बसेर हजुरले जुन किसिमको प्रयास गर्नुभएको छ सरकारी अस्पतालमा, अब जस्तो भरतपुर अस्पतालमा ट्रमा सेन्टर बनाउने भन्ने कुराहरू नेपाल सरकारबाट आइसकेको अवस्था छ, यसमा के छ तपाईँको धारणा?
हजुर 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 हो हजुर।
अब यसलाई कसरी लान सकिन्छ? बजेटको हिसाबले सेन्टर छ चितवन पनि, तपाईँहरू त्यहाँ आउनुहुन्छ, यसलाई कसरी डेभलप गर्दै हुनुहुन्छ?
अब यो ट्रमा सेन्टर, हजुर यो ट्रमा सेन्टरको कुरा चाहिँ आयो होइन, तर काममा मैले जहाँसम्म नजिकबाट बुझेको छु यसमा चाहिँ अलिकता गाह्रो देखिरहेको छ, किनभने यही बजेटकै अभावले हो। अब सिम्पल ट्रमा सेन्टर 3-4 करोड बजेटले चाहिँ स्थिति हुँदैन। अहिलेकोसम्मको मैले जुन बुझेअनुसार मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ इक्विपमेन्टहरू थप्ने भन्ने बुझेको छु मैले। ट्रमा सेन्टर भनेर अब जस्तै वीर हस्पिटलको 250 बेडको जुन इन्डियाले बनाइदियो होइन, त्यसपछि अब सामानहरू ल्याइदिने भने त्यस्तो किसिमको चाहिँ अझै पनि भएको छैन। भरतपुर हस्पिटलको डेफिनेटली सुविधा सेवा सुविधामा चाहिँ अलिकति इक्विपमेन्टहरू राम्रो आएर बढ्ने, अब हामीले काम गर्न पनि सजिलो हुने र ट्रमा सेन्टरले 2-4 जना अर्को एक्स्ट्रा डाक्टरहरू आएपछि अब 24 our service गर्न सकिने भयो भने त्यो पनि राम्रो हो। तर छुट्टै बिल्डिङ छुट्टै अब ट्रमा सेन्टर भनेपछि त वास्तवमा भन्यो भने मैले अघि भने जस्तै अब लेभल 1 2 3 4 कुन चाहिँ बनाउने त्यसको पुरा गहन अध्ययन हुनुपर्छ। र ट्रमा सेन्टरमा साइड बाई साइड यो उपचार मात्र गर्ने होइन, हजुरको प्री हस्पिटल केयर भन्ने हुन्छ एउटा। प्री हस्पिटल केयरमा चाहिँ तपाईँको बिरामी ट्रमा भइसकेपछि अब ट्राफिकलाई, पुलिसलाई, ड्राइभरलाई, एम्बुलेन्सलाई बिरामीको सेफ ट्रान्सपोर्ट कसरी गर्ने, सेफ र ऱ्यापिड हस्पिटलमा, तिनीहरू सबै सबै जरुरी छ।
यावत विषयहरूमा ध्यान दिनु जरुरी छ।
र सँगसँगै रिसर्च पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ।
चितवनमा यो किसिमको ट्रमा सेन्टरको विकास क्रम अगाडि बढ्यो भने हामी कति प्रतिशत बिरामीलाई मृत्युको मुखबाट बचाउन सक्छौँ?
मैले देखेअनुसार हजुरको अब जस्तै डाक्टर एकदमै कमै छन्, त्यसले गर्दाखेरि अलिकता तपाईँको जस्तै प्यारामेडिक्सहरू होइन, जस्तै अब गाउँघरमा भएको प्यारामेडिक्स अनि त्यसपछि आएर नर्सिङ स्टाफहरू सबैलाई चाहिँ अलिक वेल ट्रेन्ड गर्न सक्यो भने, अब जस्तै प्री हस्पिटल केयरमा पनि अलिकता राम्रोसित गर्न सक्यो भने डेफिनेटली बिरामीलाई बचाउनेदेखि लिएर बिरामीको डिसेबिलिटी प्रिभेन्सन जुन अपाङ्गपनलाई चाहिँ घटाउन चाहिँ पक्कै पनि सकिन्छ। तर यसमा डाक्टरको भन्दा पनि म्यानेजमेन्टको बढी रोल देखिन्छ, किनभने डाक्टरको कमी छ, सबैलाई समग्रमा समेटेर लानुपर्ने हुन्छ।
जनशक्ति परिपूर्ति गर्नु पर्यो यहाँको भनाइ।
परिचालन र परिपूर्ति दुइटै, परिचालन पनि भएको छ।
अन्तिममा केही छ भनाइ यहाँको? ट्रमा सेन्टरको कुरा एउटा पाटा रह्यो, हामीले गरिहाल्यौँ, भरतपुर अस्पतालमा आउँदैछ भन्ने कुराहरू बाहेक आजको विषयमा जुन छ नेपालमा अर्थोपेडिक ट्रमाको अवस्था, जनशक्ति उपचार प्याटर्नको कुरा गऱ्यौँ, यसमा के छ धारणा?
हजुर, यसमा चाहिँ हजुरको जस्तै मैले जुन भने अघि, जस्तै डाक्टर लगायत सबै अरूलाई चाहिँ राम्रोसित परिचालन गरेर लान सकियो भने डेफिनेटली केही हदसम्म यो ट्रमालाई कन्ट्रोल गर्न सकिन्छ। र साथसाथै अन्तमा हाम्रो समग्र श्रोता महानुभावहरूलाई अलिकति सेफ, हजुर दर्शक महानुभावहरूलाई सेफ ड्राइभ, सेफ ट्रान्सपोर्ट, एकदम सेफ रहनु होला।
दर्शक
किनभने विशेष गरेर अब मोटरसाइकल चालकहरूलाई, मैले मोटरसाइकल चालक चाहिँ अलिकति ओपन भएको हुनाले गर्दाखेरि चाहिँ धेरै नै ट्रमा देखेको छु, धेरै नै चोटपटक देखेको छु।
आफै सचेत नागरिक बनौँ, यिनै हुन् डाक्टर साहब विषयवस्तु।
हजुर, अनि
हस्, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि पर्सनली मेरो तर्फबाट धेरै धेरै धन्यवाद र सम्पूर्ण हाम्रो टेलिभिजन परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शक, आज हामीले नेपालमा अर्थोपेडिक ट्रमाको अवस्था के छ, ट्रमा भइसके पछाडि उपचार पद्धति र उपचार पद्धतिमा प्रयोग हुने म्यानेजमेन्ट, मेन पावरको अवस्था के छ, यो विषयमा छलफल गऱ्यौँ। मसँग हुनुहुन्थ्यो senior consultant orthopaedic surgeon doctor Shravan Kumar Thapa हुनुहुन्थ्यो। उहाँ भरतपुर अस्पतालको हाड जोर्नी रोग विभागको विभागीय प्रमुख पनि हुनुहुन्छ। आजको स्वास्थ्य दर्पण यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुहुने दर्शकप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्कार।